यहाँ लगभग हाम्रो पिताजीहरू त लगभग 30-32 सालतिरै यहाँ झर्नु भएको हो।
80 घर।
80 घर हुनुहुन्छ। भनेपछि यो देखिएको यो परको यो बाटोदेखि दायाँ बायाँ होइन?
तल्लो।
हामी रौतहट जिल्लामा छौँ अहिले। विशेष गरी आज हामी रौतहट जिल्लाको शान्तिनगर पारायण आउने सिलसिलामा यो शाकाहारी गाउँ गैँडाकोटको बारेमा सुन्यौँ। यो प्रणामीहरूको पुरानो बस्ती रहेको यो ठाउँ चाहिँ चौपुरबाट करिब करिब 6-7 किलोमिटर जति उत्तरतर्फ जानुपर्ने रहेछ। चाँदी नदी खोला तरेर यो गाउँमा पुग्न सकिन्छ। यो ठ्याक्कै हामी अहिले यो गाउँमा आइसकेका छौँ। यो मन्दिरको गेट भयो। स्थानीयका अनुसार करिब 80-85 घरधुरी शाकाहारी रहेको यो गाउँमा रहेको यो मन्दिर सबैको आस्थाको केन्द्र, यो सुन्दर गाउँ।
लगभग 30-32 सालतिरै यहाँ झर्नु भएको हो।
जम्मा कति घर जति हुनुहुन्छ यहाँ? जम्मा 80 घर हुनुहुन्छ।
80 घर।
र माथिल्लो गर्दाखेरि
तल्लो र माथिल्लो गरी। ए, अनि यो सबै यतापट्टि पनि।
हजुर।
ल साथीहरू, अब हामी शाकाहारी गाउँ घुम्दै आउने क्रममा यो गैँडाटार भन्ने ठाउँमा आएका छौँ। यो चाहिँ रौतहट जिल्लाको चाँदी नदी कटेपछि चौपुर चोकबाट उत्तरतर्फ लागेपछि करिब करिब 5 किलो 6 किलोमिटर वर पर्छ।
6 किलोमिटर।
देख्नुहुन्छ यो सुन्दर गाउँ अत्यन्तै हरियाली छ, सुन्दर। यो गाउँमा पुरै केरा खेती अनि यो मकै खेती, धान खेती, यहाँ नहुने केही छैन। यस्तो उब्जाउ हुने क्षेत्र रहेछ। अत्यन्तै खुसी लाग्यो हामीलाई।
3 पाली।
यो क्षेत्रमा यो गाउँको प्रतापले गर्दाखेरि प्राय प्राय सबै यहाँ कुनै हिंसा नहुने यहाँको जुन प्रताप छ यो प्रणामी मन्दिरको प्रणामी
जो पुरानो कल्चर छ त्यसलाई चाहिँ त्यागिसकेर शाकाहारी बनेको कुरा जान्नमा आयो।
मिश्रित समुदायको बसोबास रहेको यो क्षेत्र सुविधाहरू सबै छन्। बोर्डिङ स्कुलदेखि लिएर मन्दिर, स्थानीय क्लब, सङ्घ संस्था, सामुदायिक भवन सबै रहेको पाइयो। अझै पनि विशुद्ध प्राकृतिक भावसहित मौलिक पुराना घरहरूको संरचनाहरू यहाँ देख्न सकिन्छ।
त्यति बेला आउँदाखेरि।
सङ्गत गुणाको फल यहाँ सात्विक शाकाहारीको प्रभाव स्थानीय बाह्य समाजमा पनि एकदम प्रत्यक्ष परेको देखिन्छ। स्थानीयहरूको माया, यहाँ दिदीबहिनीहरूसँगको भेटघाट र उहाँहरूले गरेको सत्कार अत्यन्तै प्रेमपूर्ण रह्यो। स्थानीयहरूसँगको रमाइलो भेटघाटपछि हामी चन्द्रपुर फर्क्यौँ। कस्तो संजोग, फेरि चन्द्रपुरमा एउटा हामीले शुद्ध शाकाहारी गुरुदेव जय गुरुदेव होटल स्विट्स भेटायौँ, जहाँ हामीले न्यानो आतिथ्यतासहित खाजा चिया खायौँ।
हजुरहरू हाम्रो गुरुदेव स्विट्समा यस्तै माया गरी फेरि पनि आइदिनु होला। केही मिठो भयो भएन भनेर हजुरहरू आफ्नो कुरा राख्न पनि सक्नुहुन्छ हाम्रो तर्फबाट।
अरे ल, thank you madam, thank you.
Thank you sir.
यो पहिलोपल्ट हामीले यो यसरी होटेलमा आउँदाखेरि चाहिँ स्विट होइन, रस्ताना भनिन्छ हामी।
हस् हस्, धन्यवाद। चौपुर चोकमा रहेको गुरुदेव स्विट्स र उहाँहरूको सद्भाव आतिथ्यताप्रति हार्दिक आभार, धन्यवाद।
धन्यवाद।